राख्नुभएको छ, जुन चाहिँ वर्डहरू उहाँले बोलेको छ त्यसलाई विरोध जनाउनुको लागि आज एक दुईवटा शब्द भनिराखेको छु। विवेकज्यू, तपाईँ एउटा एजुकेटेड अध्यापक है, पढे लेखेको मान्छे, तपाईँले अध्यापकको नोकरी गर्नुहुँदो रहेछ है। तर अब तपाईँले जुन चाहिँ शब्द निकालेको छ त्यो शब्द एकपल्ट दोहोऱ्याइदिन्छु। होइन, दिल्ली, बेङ्गलोर, मुम्बई, चेन्नईको भाँडा मोल्ने डिपार्टमेन्ट चाहिँ बन्द छ क्या हो आज? वाक्कै लगायो यो भाँडा मोल्ने डिपार्टमेन्टले भनेर तपाईँले एउटा अडियो मेसेज दिनुभएको छ। तपाईँलाई म भन्नु चाहन्छु, हजुर, हामी परदेशी जीवन बिताएर भाँडा मोलेर भए पनि आफ्नो मेहनतको कमाइ खाएर बसिराखेको छ। तपाईँले जस्तो गद्दारी गरेर है, माटोलाई बेचेर बैमानी कमाइ खाएको छैन हामीले। हामीले आफ्नो एक महिना दिनरात मेहनत गरेर आफ्नो कमाइ खाइरहेको छ। आफ्नो कमाइ खाएर हामीले आफ्नो पेट पालिरहेछ, परिवारलाई हेरिरहेछ र साथसाथ घरबार पनि चलाइरहेको छ। अब तपाईँलाई शिक्षित अध्यापक कसरी भन्नु? तपाईँ शिक्षित अध्यापक हो? सायद हाम्रो नजरमा त होइन होला। हामी त परदेशी जीवन बिताउने मान्छेहरू हो, आफ्नो कमाइ खाने मान्छेहरू हो र आमा बेचेर कमाइ चाहिँ खाएको छैन हामीले कहिले पनि। तपाईँ जस्तो आमा बेचेर जातिलाई गद्दारी गरेर दलाली गरेर कमाइ खाएको छैन हामीले। अनि अब तपाईँले भन्नुभयो, जुन चाहिँ टिप्पणी दिनुभयो परदेशी मान्छेहरूमाथि, हामी सम्पूर्ण परदेशीवासीले तपाईँलाई घोर विरोध गर्दछौँ। किनभने तपाईँ गोर्खाहरूको नाममा एउटा धब्बा, गोर्खाहरूको नाममा एउटा धब्बा। तपाईँ शिक्षित अध्यापक है, एजुकेटेड टिचर, तपाईँले जुन चाहिँ परदेशीहरूलाई टिप्पणी दिनुभयो त्यो टिप्पणी हामी परदेशीहरूलाई दिलमा लागेको छ, मनमा लागेको छ। हामीले जुन चाहिँ 18-20 साल, 25 साल, 30 साल परदेशमा बसेर जुन चाहिँ कमाइ हामीले गरेको छ नि, त्यसमा हामी गर्व गर्छौँ, हामीलाई गर्व छ। हामीले आफ्नो कमाइ आफ्नो मेहनतको बलबुतेमा, तपाईँले भन्नुभयो भाँडा मोलेर भनेर, भाँडा मोलेर नै सही आफ्नो कमाइ त खाइरहेको छ, दलाली गरेर त खाएको छैन नि त। र तपाईँले माफी माग्नुहोस्, तपाईँले माफी माग्नै पर्छ। हामी विश्वभरि छरेको गोर्खाहरूले विरोध जनाउँदैछौँ, तपाईँले माफी मागेको हुनुपर्छ। यो हामीमाथि एकदम तपाईँले गर्नुभएको टिप्पणी जुन चाहिँ छ नि, तपाईँले तल्लो स्तरको टिप्पणी गर्नुभएको छ, तर आफै पनि तपाईँ तल्लो स्तरको मान्छे हो तपाईँ। हामी दिल्लीमा बसेर, बेङ्गलोरमा बसेर, मुम्बईमा बसेर, चेन्नईमा बसेर रोजीरोटी कमाउने हामी मान्छेहरू, हामीलाई पर्दाखेरि, हामीलाई जरुरत पर्दाखेरि दिल्लीको आफन्तहरू, छिमेकीहरू, हाम्रो साथीभाइहरूले हामीलाई एक दुसरालाई मद्दत गरेर दिन बिताउने मान्छेहरू हामी। त्यो दलाली गरेर खाने मान्छे होइन त हामी त। हामी अगर दलाली गरेर खाने भएको भए सायद जुन चाहिँ टिप्पणी तपाईँले दिनुभयो त्यो टिप्पणी पनि दिन्थेनौँ होला हामीले, किनकि तपाईँ एउटा एजुकेटेड, हामी अनएजुकेटेड, तपाईँको नजरमा है अनएजुकेटेड, तर तपाईँको भन्दा बुद्धि चाहिँ हाम्रो ज्यादै रहेछ अलिकति। बोल्दाखेरि मान्छेको शब्द बिक्छ भन्छ नि, तपाईँको शब्द चाहिँ बिकेन, तपाईँको शब्द चाहिँ कुयो र त्यो तपाईँले जनाउनु भयो। तपाईँले हामी परदेशी गोर्खाहरू माथि गरेको टिप्पणीलाई हामी घोर विरोध गर्दैछौँ, घोर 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 विरोध। र तपाईँले माफी मागेको हुनुपर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।